फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका योजना तथा कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। आज हामीसँग एकजना विशेष व्यक्तित्व, शैक्षिक क्षेत्रका एकजना अग्रणी व्यक्तित्व भवानी प्रसाद पौडेल, उहाँसँग तीनवटा आयाममा हामी कुराकानी गर्छौँ। उहाँ हिसानको बागमती प्रदेशको इमिडिएट पास्ट प्रेसिडेन्ट पनि हुनुहुन्छ। साथसाथै उहाँ खेलकुदको क्षेत्रमा टग अफ वार, डोरी तान्ने खेलको यो देशको राष्ट्रिय अध्यक्ष तथा साउथ एसियाको संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। साथसाथै जया मल्टिपल क्याम्पस जो चाहिँ जोरपाटीमा राजधानीको पूर्वी क्षेत्रमा निकै नै वर्षौँदेखि पकड राख्दै आएको एउटा चाहिँ शैक्षिक संस्था, कलेज र स्कुल, ठुलै साइजको यो कलेज हो, स्कुल हो, त्यसको प्रिन्सिपल पनि हुनुहुन्छ अथवा क्याम्पस चिफ। उहाँसँग आज हामीले उहाँले हिसानबाट आफूले नेपाललाई कन्ट्रिब्युट गरेको, उहाँले अक्वायर गरेको ज्ञान र हिसान र शिक्षाको सम्बन्ध, साथसाथै त्यो टग अफ वार गेमको बारेमा उहाँले आफूले बनाइरहनु भएको व्यक्तित्व र साथसाथै कलेज र स्कुलका विभिन्न आयामहरूमा यहाँहरूलाई केही उजागर गर्ने हाम्रो प्रयास रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्छु। स्वागत छ जय सर, भन्छ सन्चै हुनुहुन्छ?
धन्यवाद सर। सन्चै छु सर।
अनि यति बेलाको जुन एजुकेसनको कन्टेक्स्ट चाहिँ के हो? यहाँले वर्षौँदेखि पढाइरहेर आइरहनु भएको छ, विद्यार्थी उनीहरूको एटिच्युड, सिकाइ अनि सिप होइन, बजार, अलिकति त्यहाँबाट सुरु गरौँ न।
जस्तो धन्यवाद सर। म 2044 onwards teaching फिल्डमा चाहिँ आएको होइन।
हजुर
म 2044मा नेपालगञ्जको एन्जल्स हाई स्कुल, अहिले त्यहाँको एउटा लिडिङ स्कुलै हो, निजी क्षेत्रबाट सञ्चालनमा आएको।
हजुर
त्यो स्कुलमा म एज अ टिचरको रूपमा चाहिँ केही वर्ष काम गरेँ।
हजुर हजुर
त्यो बेलाको एउटा छुट्टै परिवेश थियो, जुन बेला हामी पढाउनु चाहिँ निजी क्षेत्रबाट सञ्चालनमा आएको प्राइभेट स्कुल भनौँ, बोर्डिङ स्कुल भनिन्थ्यो त्यो बेला।
हजुर
बोर्डिङ यस अर्थमा भन्थ्यो कि केही विद्यार्थीहरूलाई एज अ बोर्डरको रूपमा होइन, त्यहाँ होस्टलमा राख्ने हिसाबले चाहिँ त्यसलाई बोर्डिङ स्कुल भन्ने एउटा ट्रेन्ड हो, अहिले पनि त्यो छ।
हजुर
अनि त्यो बेला चाहिँ कस्तो हुन्थ्यो भने पाठ्यपुस्तकको सन्दर्भ जोडौँ, त्यो बेला चाहिँ हामीले इन्डियन बुक्स ल्याएर नेपालमा पढाउनु पर्थ्यो है।
हजुर 2044 सालको कुरा।
त्यो 44 सालमा पनि जस्तो यहाँ एकता बुक्स चाहिँ थियो, उसले चाहिँ देशैभरि सायद बुक सप्लाई गर्न उहाँले सक्नुहुन्थेन कि जस्तो लाग्छ। हामी चाहिँ इन्डियन बुक्स ल्याएर पढाउँथ्यौँ अनि नेपालको करिकुलममा पढाउनु पऱ्यो नि त। त्यो बेला चाहिँ हामी के गर्छौँ भने नेपाली बुक्स चाहिँ जुन नेपाली मिडियमका बुक्सहरू खरिद गर्ने, त्यसलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेर आफै पढाउने गर्थ्यौँ कि।
हजुर
परिवेश त्यस्तो थियो। केही वर्षपछि अनि बिस्तारै हाम्रो एकता पब्लिकेसनको बुक्सहरू चाहिँ सप्लाई हुन थाल्यो, त्यसपछि सहज पनि भयो।
हजुर
म 2044देखि 46सम्म त्यहाँ एज अ टिचरको रूपमा काम गरेँ, सँगसँगै प्रशासन पनि हेर्थेँ।
हजुर
46 अनवर्ड्स चाहिँ म फेरि काठमाडौँ आएँ मेरो अध्ययनको सिलसिलामा। म त्यो बेला चाहिँ एमबिए अध्ययन गर्नुको लागि शङ्करदेवमा जोइन गरेको थिएँ। त्यसपछि म एज अ टिचरकै रूपमा रहिरहेको हिसाबले गर्दा म चाहिँ टिचिङ फिल्डमै अहिले जुन एउटा एज अ प्रिन्सिपलको रूपमा जहाँ काम गरिरहेको छु, जहाँ छु म, त्यो स्कुलमा चाहिँ हाम्रो आदरणीय संस्थापक सर जगन्नाथ देवकोटा सरले सञ्चालन गर्नुभएको, अनि सरसँगै रहेर फेरि मैले काम गर्न थालेँ।
हजुर।
2 वर्ष त्यहाँ काम गरिसकेपछि एज अ प्रिन्सिपलको रूपमा फेरि मनोकामना सेकेन्डरी स्कुललाई मैले चाहिँ लिड गर्दै अगाडि बढेँ। र मैले 2048बाट, होइन 46बाट गरेँ, 48बाट त एज अ प्रिन्सिपलकै रूपमा काम गरेँ मैले।
मनोकामनामा स्टार्ट गरेको कति वर्ष, कति सालमा? 48मा। हजुर
त्यसपछि प्रिन्सिपलकै रूपमा धेरै लामो समयसम्म, झन्डै 2065 66सम्मै एज अ प्रिन्सिपलको रूपमा काम गरियो।
हजुर
अनि 2060बाट हामीले फेरि मनोकामना सेकेन्डरी स्कुलको एक्सटेन्डेड फर्म 11 र 12 त्यही नाममा हामीले त्यही मकलबारीमा चौपाटीमै त्यो कलेज सञ्चालन गऱ्यौँ जया देवकोटा एजुकेसन फाउन्डेसनको रूपमा।
हजुर हजुर
त्यसपछि 2000 हामीले 61मा गऱ्यौँ।
त्यसको चाहिँ इस्टाब्लिसमेन्ट कति सालमा? 61मा।
61मा त हामीले क्लास चाहिँ सुरु गऱ्यौँ। त्यसपछि 64 सालमा हामीले ब्याचलर्सका प्रोग्रामहरू जया मल्टिपल क्याम्पसको नाममा सञ्चालन गऱ्यौँ र 2072 सालपछि हामीले चाहिँ मास्टर्स डिग्री सञ्चालन गऱ्यौँ र अहिले जस्तो काठमाडौँको पूर्वी क्षेत्रको एउटा लिडिङ कलेजको रूपमा M2M।
हजुर। स्कुल र कलेजमा पपुलेसन कति कति छ?
हाम्रो स्कुलमा चाहिँ 1200 प्लस विद्यार्थीहरू चाहिँ छन्, 1 देखि 10सम्म, 11, 12 ब्याचलर्स मास्टर्स गरेर 1800 प्लस चाहिँ छ विद्यार्थीहरू।
मैले यहाँलाई क्वेसन के गरेको थिएँ भने अलिक क्वेसन अलिक भेग भयो कि अहिले करेन्ट कन्टेक्स्टमा विद्यार्थीहरूको चाहिँ एटिच्युड अथवा उनीहरूको मनोभावना अहिलेको जेनेरेसन कस्तो छ भनेर चाहिँ हजुरलाई चाहिँ टिप्पणी गर्न लगायो भने शाब्दिक मिल्छ भने वाक्यांशमा नभई केही कम्प्रिहेन्सिभै आन्सर भयो भने अलिकति पाउन।
यसो छ, विद्यार्थीहरूको अहिले अब उहाँहरूको एटिच्युड चाहिँ का कुरा गरौँ होइन, पढ्ने बानीका कुराहरू गरौँ होइन, अब उहाँहरूले गर्ने व्यवहारका कुराहरू गरौँ होइन, त्यसमा चाहिँ जुन बेला हामी अध्ययन गर्थ्यौँ नि त्यो लेभलमा, अहिले स्कुल लेभलकै कुरा गरौँ, सम्झौँ त्यो बेला 11, 12 जुन हामी पिसिएल पढ्थ्यौँ त्यो बेला हामीले कलेजमा टिचरहरूलाई लेक्चरहरूलाई गर्ने व्यवहार र ब्याचलर मास्टर्स पढ्दै गर्दाखेरि हामीले भोगेको र अहिले ट्याक्कै त्यही लेभलमा जस्तो स्कुल लेभलकै भनौँ, 11, 12को भनौँ, ब्याचलर मास्टर्स लेभलको कुराहरू गर्छौँ नि, त्यहाँ चाहिँ अहिले अलिकति फरक छ कि अलिकति विद्यार्थीहरूमा त्यो खालको चाहिँ छ होइन, एउटा रेस्पेक्टको पार्ट पनि नगर्ने भन्ने त छैन होइन, तुलनात्मक रूपमा चाहिँ
भोगेको यहाँको भोगाइ भनेको अहिले रेस्पेक्ट घट्यो, तर तुलनात्मक रूपमा पहिलाको जस्तो छैन भन्ने कुरा चाहिँ शाब्दिक रूपमा त्यो रेस्पेक्टसितै जोडिन्छ।
अलिकति त्यो जोडिन्छ। अनि अध्ययनको कुराहरूमा पनि उनीहरूलाई पहिला हामी आफै पढ्थ्यौँ होइन, खोजी खोजी पढ्ने वातावरण बन्थ्यो भने अहिले उनीहरूलाई पढ भन्नुपर्छ कि बाई फोर्स
त्यो रेस्पेक्ट जुन घटेको कुरामा चाहिँ स्कुलको योगदान र चाहिँ घरको योगदान कति कति हुन्छ?
होइन। यसमा त हाम्रो त पहिलो त स्कुल भनेको घर हो। हेर्नुहोस्, घरमा विद्यार्थीहरूले स्कुलमा आएर सिक्नुभन्दा पनि उसको वातावरणका कुराहरू होइन, उसले गर्ने व्यवहारका कुराहरू चाहिँ यी सबै कुराहरू एउटा विद्यार्थीले घरमा सिक्नुपर्छ। घरमा जस्तो खालको वातावरण उनीहरूलाई दिइएको छ नि, ट्याक्क त्यो आएर उसले रिफ्लेक्ट गर्ने ठाउँ, सो गर्ने ठाउँ भनेको बाहिरी समाज, कलेज, स्कुल हो कि। त्यसैले गर्दा हामी जहिले पनि भन्छौँ, हाम्रो अभिभावकज्यूहरूलाई भन्छौँ, बालबालिकाको लागि पहिलो पाठशाला भनेको घर नै हो। घरमा यहाँहरूले जस्तो व्यवहार दिनुहुन्छ उसले रिफ्लेक्ट गर्ने, सो गर्ने र ऊ व्यवहारमा उतार्ने काम चाहिँ जहाँ बाहिर आएर गर्छ नि, उसले घरमा जसरी सिकिरहेछ त्यही व्यवहार चाहिँ ट्याक्क सो गरिराखेको हुन्छ।
अब हिसानको विषयबाट जाउँ। हिसानको यहाँ बागमती प्रदेशको इमिडिएट होइन पास्ट प्रेसिडेन्ट पनि भएको नाताले र लामो समयसम्म हिसान थ्रु चाहिँ यहाँले चाहिँ कन्ट्रिब्युट गरिरहँदा एजुकेसनको संस्था, अनि मैले चाहिँ के चाहिँ गरेँ, मैले चाहिँ यो कुरा चाहिँ फरक भयो भन्ने त्यो संस्थागत होस् वा व्यक्तिगत हिसाबमा चाहिँ हिसानले गरेको चाहिँ राखेको डिफ्रेन्स र यहाँले आफूले गरेको पनि त डिफ्रेन्स के, एउटा लेम्यानले बुझ्ने भाषामा चाहिँ यहाँले के भन्नुहुन्छ?
ट्याक्क हिसान कहाँनिरबाट आयो भने 0+2 जुन बेला एउटा राज्यले अथवा युनिभर्सिटिजहरू जुन +2 जस्तो पिसिएल भन्ने हुन्थ्यो नि, प्रोफिसियन्सी सर्टिफिकेट लेभल, त्यसलाई ठ्याक्क फेज आउट गरेर 0+2 जब सञ्चालन गर्यो नि, त्यसपछि अब हिसान निजी शिक्षालयहरूले के गर्यो भने एउटा स्थायित्वको लागि एउटा कुरा आउँछ, क्वालिटी एजुकेसनको लागि के गर्न सकिन्छ संस्थागत रूपमा भनेर हिसान 2052-53मा हामी त्यो बेला स्थापना गरेको होइन। र पछि आएर त्यसले एउटा मूर्त रूप चाहिँ 2056बाट सुरुवात भयो होइन। अनि कुरा चाहिँ हामीले त्यही बेलादेखि सुरुवात गर्थ्यौँ, एउटा निजी क्षेत्रबाट सञ्चालनमा आएका +2हरूको पनि एउटा छाता सङ्गठन होस् जसले यो राज्यमा होइन क्वालिटीको लागि सरकारसँगै सहकार्य गर्दै होइन अगाडि बढ्न सकियोस्।
ल let's say यो समाजबाट हिसानले एकछिनलाई ओमिट गऱ्यौँ भने यहाँनिर के कुरा चाहिँ फन्डामेन्टल ल्याकिङ हुन्छ वा हिसानले के कुरा थेगेको थियो भनेर हजुरलाई सोध्यो भने यहाँले के भन्नुहुन्छ?
ट्याक्क त्यो बेला यदि त्यो भने पाठ्यक्रमको सवालमा, क्वालिटी एजुकेसनको सवालमा त्यहाँनिर के ल्याकिङ चाहिँ हुन्थ्यो हेर्नुहोस् है। जब यो त्यो हिसान हुँदैन थियो भने निजी क्षेत्रबाट सञ्चालनमा आएका सबै खाले शिक्षालयहरूलाई जो 0+2 भनौँ, +2 भनौँ होइन, अहिले आएर माध्यमिक भनौँ, 11, 12 सञ्चालन, त्यहाँनिर यदि हिसान हुँदैन थियो भने क्वालिटी एजुकेसनको सन्दर्भमा, पाठ्यक्रमलाई व्यवस्थित गराउने सन्दर्भमा र सँगसँगै अहिलेको बदलिँदो परिवेश छ नि, जुन एआईको जमाना हामी भन्छौँ, कम्प्युटर एजुकेसनको कुराहरू भन्छौँ, सिपमूलक शिक्षाका कुराहरू गर्छौँ होइन, र सिपलाई जस्तो विद्यार्थीलाई उत्पादनसँग जोड्ने कुराहरू गर्छौँ, जब उत्पादनसँग जोड्दै गर्दाखेरि एउटा समृद्धिको लागि कुराहरू पनि गर्छौँ नि।
अनि हामीले हजुर,
यो कुराहरू यदि हिसान हुँदैन थियो भने त्यहाँनिर सरले भने जस्तो ठ्याक्कै यदि हिसान हुँदैन थियो भने त्यहाँनिर पाठ्यक्रमदेखि लिएर यी अब जति सवालहरू मैले उठान गरेँ नि त्यहाँनिर केही न केही चाहिँ खड्किन्थ्यो।
हामीले कहाँनिर चाहिँ सिपसँग जोडेको कुरा चाहिँ जोडेका छौँ? कोही मान्छेले चाहिँ यसलाई होइन सुतेको जस्तो नबिउजेको जस्तो गरेर क्वेसन सोध्यो भने तपाईँले कहाँनिर चाहिँ जोड्नुभयो सिपसित भन्यो भने त्यसलाई आन्सर कसरी दिन सकिन्छ?
होइन, यस्तो छ नि, अहिले त हामीले जस्तो हिसानले भनौँ अथवा 11-12 को पाठ्यक्रमको कुरा, माध्यमिक शिक्षाकै कुराहरू गरौँ, ब्याचलर मास्टर्सको कुराहरू पनि गरौँ न। हामीले चाहिँ कस्तो हुन्छ भने एउटा युनिभर्सिटीले दिएको सँगसँगै हाम्रो उच्च माध्यमिक शिक्षा परिषद भनौँ, अहिले राष्ट्रिय परीक्षा बोर्ड भनौँ होइन, यिनीहरूले एउटा पाठ्यक्रम तय गरेको छ, ठिक छ, एउटा करिकुलम डिजाइन त गर्यो। त्यसमा चाहिँ निजी शिक्षालयहरूले के गरेको छ भने नि एउटा ट्र्याकमा छ, त्यो प्लस सिपलाई जोडिदिएको छ। जस्तो कम्प्युटर एजुकेसन दिइरहेछ भने त्यहाँनिर एक्स्ट्रा क्लासेसहरू दिइरहेछ, एक्स्ट्रा नलेजहरू दिइरहेछ, जुन अहिले मार्केटसँग डाइरेक्ट जोडिन सकोस्। जस्तो होटल म्यानेजमेन्ट पढाइरहेछ भने ट्र्याक एउटा चाहिँ होला होइन, तर उता थ्योरीलाई अलिकति प्रायोरिटीमा राखेको छ। यता हामीहरूले हिसानहरूले यसलाई हामीले चाहिँ जस्तो सिपसँगै जोडिदिन्छौँ कि एउटा होटल म्यानेजमेन्ट पढेको कम्तीमा उसले 12 पास गर्दै गर्दाखेरि के कुरा उसले जान्नु पऱ्यो, जुन कुरा 12 पास गरेको विद्यार्थी कहीँनिर गएर जस्तो सिपसँग जोडिन्छ, कहीँ त्यो बजारमा जोडिँदै गर्दाखेरि म एचएम पढेर आएको, 12 पास गरेर आएको, तर त्यहाँ जाँदाखेरि यो जानेको छौ भन्दाखेरि म जानेको छु भनेर उसले व्यवहारमा उतार्न सक्नु पऱ्यो।
भनेको को करिकुलर जस्तो। अब यहाँ चाहिँ बागमती प्रदेशको हिसानको चाहिँ अध्यक्ष भइरहँदा यहाँले आफ्नो कार्यकालमा गरेको 1 2 3 4 अलि मोटो चाहिँ काम चाहिँ बुझाइदिनु न, मैले यो चाहिँ गरेँ भने।
ठ्याक्क अहिलेको 1 2 3 4 जस्तो हिसान बागमती प्रदेश स्थापना भइदिइसकेपछि हाम्रो केन्द्रकै एउटा निर्देशन के रहन्छ भने नि हिसानको प्रदेशलाई विशेष गरी ट्रेनिङको सवालमा, विद्यार्थीहरूलाई क्वालिटी एजुकेसन दिने सवालमा, सबै जुन भनौँ न हाम्रो सदस्य विद्यालयहरूलाई गोलबन्द गर्ने सवालमा, टिचर्सहरूलाई ट्रेनिङ दिने सवालमा होइन, प्रिन्सिपलहरूलाई लिडरसिपको सवालमा होइन, र सँगसँगै विद्यार्थीहरूलाई चाहिँ उसले अध्ययन गर्ने जुन पाटो छ नि त्यसमा सिपमूलक शिक्षा कसरी दिन सकिन्छ भन्ने सवालमा दिने ट्रेनिङका कुराहरू चाहिँ छन्। हामीले ठ्याक्क मैले भन्दै गर्दाखेरि हामीले एआई च्याट जिपिटीको ट्रेनिङ गरायौँ। आम सदस्य विद्यालयका जस्तो प्रमुखहरू, उहाँका जुन IT पढाउने साथीहरूलाई समेत राखेर एउटा त्यो गरियो। अर्को चाहिँ हामीले चाहिँ एउटा करका कुरा भनेर आम सदस्य विद्यालयहरू अहिले करसँग अलिकति एफेक्टेड छन् कि करका कुराहरूमा तालमेल नमिल्दाखेरि अनि राज्यले हेर्ने दृष्टिकोण, उनीहरूले बेहोर्नुपर्ने एउटा समस्याहरू त्यहाँ नआओस् भनेर हामीले करका कुरा भनेर एउटा ट्याक्क ट्याक्ससँगै सम्बन्धित मान्छेहरूलाई ल्याएर आम सदस्य विद्यालयका हेड र एकाउन्ट्स हेर्ने मान्छेहरूलाई राखेर गऱ्यौँ। अनि ट्रेनिङका सवालमा हामीले 3वटा 4वटा ट्रेनिङहरू गऱ्यौँ होइन, जसको कारणले गर्दै गर्दाखेरि के छ भने ट्याक्क भन्दाखेरि घरका कुराहरू, ट्याक्सका कुराहरू, ट्रेनिङका कुराहरू, अहिले एआईको जमाना छ नि, यसमा एआईलाई अब हामीले विद्यालयमा कसरी होइन त्यसलाई इम्प्लिमेन्ट गर्ने भन्ने कुराहरू चाहिँ त्यसका हजुरको गर्दै गर्दाखेरि हामीले बनाउनु पर्ने जस्तो हामीले भन्छौँ नि त्यसको लागि बनाउनु पर्ने ल्याबका कुराहरू चाहिँ छन्। त्यो पाटोमा अब विद्यालयहरू कसरी जाने, कलेजहरूले कसरी बनाउने, त्यसका कन्सेप्टहरू दियौँ होइन, विद्यार्थीलाई कसरी त्यसमा इन्भल्भ गर्न डाइरेक्ट जोड्न सकिन्छ त्यो पार्टमा हामीले कामहरू गऱ्यौँ।
अब यहाँनिर स्कुल एजुकेसन र युनिभर्सिटी एजुकेसनका बिचमा यो +2 एजुकेसनको चाहिँ अहिलेको चाहिँ भाइटालिटी होइन स्यान्डविच जस्तै छ कि यो कस्तो अवस्थामा छ? यहाँको आफ्नो चाहिँ दृष्टिमा कस्तो देखिनुहुन्छ? यसको चाहिँ रोल चाहिँ उता दुईटा बिचमा कतिको भाइटल छ?
पहिला चाहिँ यसो हेर्दाखेरि कस्तो छ भने 10 पछि एक लेभलको विद्यार्थी पास आउट हुँदै गर्दाखेरि उसले म अब युनिभर्सिटीको प्रोग्रामहरू पढ्दैछु भन्ने खालको एउटा कलेजको युनिभर्सिटीको फ्लेभर पाउँथ्यो, केही स्वतन्त्रताहरू पनि हुन्थ्यो। अहिले जस्तो तपाईँको सबै ठाउँमा 11-12 सञ्चालन हुँदैन थियो होइन, पिसिएल हुँदैन थियो। एउटा भनौँ न अब म आफू अध्ययन गरेको कलेजकै कुरा गरौँ, महेन्द्र बहुमुखी क्याम्पस भन्न साथ बर्दिया, कैलाली अनि कर्णाली प्रदेशका अधिकांश जिल्लाहरूबाट ठ्याक्क विद्यार्थी कहाँ आउँथ्यो एसएलसी पास गरेपछि नेपालगञ्ज आउने महेन्द्र बहुमुखी भनेपछि एउटा फ्लेभर त्यो हुन्थ्यो कि युनिभर्सिटी जाँदैछु भन्ने।
अहिले 10 पास गर्यो, एउटा सर्टेन लेभलको उसले एजुकेसन पास गर्यो, अनि त्यसपछि हजुरको 11 12 सम्बन्धित विद्यालयमा पढ्छ अथवा नजिकै रहेका प्लस टूहरूमा पढ्छ। उसले त्यहाँनिर कलेजको फ्लेभर पाउँदैन। 11 12 वर्ष पढिसकेपछि बल्ल युनिभर्सिटीमा जाने कुराहरू आउन सक्छ। र अहिले 11 12 पढ्दै गरेका विद्यार्थीहरूमा कस्तो हुन्छ भने अहिले पनि स्कुलिङ जस्तै के हामीले प्रपर गाइड गर्ने, होमवर्क गरेको गरेन, प्र्याक्टिकल गरेको गरेन, नोट बनाइरहेछ छैन, अनि हामीले हरेक टर्म इक्जामहरू लिने होइन, मन्थली इक्जामहरू लिने, त्यसमा कतिको चेन्जेस आइरहेछ, प्रपर गाइड गर्ने भएन। अभिभावकज्यूहरूलाई बोलाएर पनि तपाईँहरूको यो पाटोमा चाहिँ विद्यार्थी कमजोर छ, यसलाई चाहिँ घरमा पनि गाइड गरिदिनु होला, हामी पनि गर्छौँ भनेर उसलाई चाहिँ टेक केयर गर्ने पाटोमा चाहिँ त्यो गरिन्छ। त्यो बेलाको पाठ हेऱ्यो भने कस्तो हुन्छ भने 11 12 10 पछि त पिसिएलमा गइहाल्यो, आइसकेपछि अब एक कुरा समाज छोडेर आएको छ, जिल्लै छोडेर आएको छ, कहाँ बस्छ, कसरी बस्छ, कस्तो सङ्गत छ, कसरी पढिरहेछ, इक्जामहरू दिएको छ कि छैन, रेगुलर कलेज जान्छ जाँदैन, अनि आएको छ कि छैन, कलेजहरूलाई पनि खासै मतलब हुँदैन थियो होइन।
हजुर।
जो विद्यार्थी म पढ्नु छ मेरो करियरको लागि भनेर जो सोच्थ्यो, ध्यान दिन्थ्यो, उनीहरू पढ्छन्। पिसिएलमा आयो भने अधिकांश विद्यार्थीहरू पनि के थियो भने केही बिग्रेको अवस्थाहरू पनि थियो।
अब यो बाहिर जाने ट्रेन्डलाई चाहिँ ट्रेन्डप्रति यहाँको टिप्पणी के हुन्छ?
वास्तवमा अहिले हामीले 11 12 पढिसकेपछि विद्यार्थीहरू झन्डै झन्डै 10 पास गरिसकेपछि उसको मेन्टालिटी के छ भने उसले एकदम क्लियर भइसक्छ कि उसले गोल सेटअप गरिसक्छ, म आइदर युएस, युके अर युरोपियन अरू मुलुकहरू हुनसक्छ अथवा अस्ट्रेलिया अरू मुलुकहरू हुँदै हुँदै अहिले चाहिँ तपाईँको दुबईसम्म पनि आइरहेछ विद्यार्थीहरू पढ्नको लागि है। भनेको अर्थ के छ भने ऊ बाहिर जाने ट्रेन्ड के 11 12 पढिसकेपछि ब्याचलर्स प्रोग्रामहरू नेपालका युनिभर्सिटीले जतिले
त्यस्तो चाम क्रिएट गर्न नसकेको या नभएको चाहिँ कारणले के हो चाहिँ?
एउटा चाहिँ दुईवटा छ, विद्यार्थीहरूको किन गइरहेछन् भनेर हामीले हेर्नुपर्ने हुन्छ कि। त्यो गर्दाखेरि हामीले पनि त्यो हिसान मार्फत अर्को प्राइभेट कलेज एसोसिएसन पनि छ, त्यसको म केन्द्रीय सचिव पनि हो। हामी के भन्दैछौँ भने किन विद्यार्थीहरू चाहिँ बाहिरिन्छन् त होइन भन्दै गर्दाखेरि यहाँबाट बाहिरिने विद्यार्थीहरूको दुईवटा रहेछ कि कज। एउटा चाहिँ हामी के गर्छौँ भने अर्निङ र लर्निङ एट अ टाइम भन्ने कुराहरूलाई विद्यार्थीहरूले त्यसलाई पोसिबल बनाउन चाहँदो रहेछ। अर्कोतिर अब कस्तो छ भने यहाँ के सम्भावनै नदेखिया हो त भन्ने कुराहरू आउँछ क्या। त्यसैले गर्दाखेरि विद्यार्थीहरू बाहिर अहिले गएको पनि समस्यामा छ नि। अहिले युएसको प्रब्लम हेरौँ, विद्यार्थीहरू गएको छन्, अहिले आफन्त कता छन् भनेर खोजेर आएर बस्नुपर्ने अवस्थाहरू चाहिँ छ, लाखौँ रुपियाँ खर्चेर गएको छन् होइन, फर्केर आउने अवस्थाहरू पनि छैन, त्यहीँ बस्ने अवस्था पनि छैन, रेगुलर कलेज जान सक्ने अवस्थाहरू पनि छैन। एउटा भन्न खोजेको के भने विद्यार्थी गए लहै लहैमा चाहिँ गएको अवस्थाहरू चाहिँ छ। केहीको राम्रो होला, अधिकांश विद्यार्थीले दुःख पाइरहेछन्। हामी के भन्छौँ भने यो देश कुनै पनि देशमा गइसकेपछि त्यो देशको नीति अनुसार हाम्रा विद्यार्थी चलिदिनु पर्ने। अहिले युएसमा प्रब्लम छ नि, त्यहाँको राष्ट्र अध्यक्ष कस्तो आउँछ, त्यसले कुन पोलिसी ल्याउँछ, विदेशी विद्यार्थीहरूलाई गरिने व्यवहार भनेर जुन आइदिन्छन् त्यो समस्या हुन्छ। अब हामी सरले सोध्दै गरेको पाटो किन जान्छन्, यहाँ किन बस्न सक्ने अवस्था छैन भन्ने कुरा आयो नि।
अनि चाम क्रिएट गर्न नसकेको हो कि?
अब मैले चाहिँ के भन्दैछु भने होइन, अहिले हामी के भन्दैछौँ भने अहिले राज्यले हाम्रा विद्यार्थीहरूलाई 12 पास गरिसकेपछि यहाँ त अहिले धेरै युनिभर्सिटीहरू छ नि, अहिले झन्डै 15-16वटा विद्यार्थी युनिभर्सिटिजहरू फङ्सनिङमा छन्। हाम्रा विश्वविद्यालयहरूले विभिन्न प्रोग्रामहरू अफर गरिराखेको अवस्थाहरू चाहिँ छ।
हजुर।
अब हाम्रा विद्यार्थीलाई, मेरो आफू धेरै फोरममा म कुरा गर्छु, हाम्रा विद्यार्थीहरूलाई चाहिँ अब नेपालमै सम्भावना देखाइदिने। नेपाल जस्तो सम्भावनै बोकेको देश चाहिँ मैले विश्वका धेरै मुलुकहरू घुम्दै गर्दा पनि रेयरै पाएको छु कि। भूबनौटको हिसाबले हेरौँ नेपाल तराई छ, पहाड छ, हिमाल छ, विश्वको सर्वोच्च शिखर यहीँ छ। बुद्ध धर्म मान्नेहरूको लागि बुद्ध जन्मेको देश नेपाल हो। वाटर रिसोर्सको हिसाबले हेर्दै गर्दा हामी के भन्छौँ, ब्राजिल पछिको भन्छौँ, सेकेन्ड लार्जेस्ट भनेर भन्छौँ, बिगेस्ट भन्छौँ होइन। अनि प्राकृतिक छटाले भरिएको देश। अब यहाँनिर हामीले हाम्रा विद्यार्थीलाई 12 पछि उनलाई सम्भावना देखाउने, विश्वविद्यालयको झ्यालबाट यसो बाहिर हेर्दाखेरि उसले बाहिर हेर्दा के देखोस् भने उसले कृषिमा सम्भावना देखोस्। यत्रो सम्भावना बोकेको छ नि देश। अहिले हेर्ने हो भने तराईका फाँटहरू बाँझ छन् होइन, त्यहाँ सम्भावना देखाइदिनु पर्यो। किन इजरायलमा लगेर नेपाली विद्यार्थीलाई इजरायलमा लगेर कृषिको ट्रेनिङ दिनु पर्यो त यहाँ सम्भावना छैन? मेरो भनाइको कुरा यहाँ सम्भावना देखिनु। आइटीमा सम्भावना, नेपाली विद्यार्थीहरू आइटीमा धेरै फरवर्ड छन्, आइटीमा सम्भावना देखाइदिनु पर्यो। अब हस्पिटालिटी म्यानेजमेन्टमा देखाइदिनु पर्यो, पर्यटनमा देखाइदिनु पर्यो होइन। अब एउटा इन्टरनेसनल रिसर्चले के पनि देखाइदिएको छ भने नेपाललाई मेडिकल साइन्स र त्यसपछि यो टुरिज्ममा चाहिँ यहाँ हब बनाउन सकिन्छ भनेर भनेको छ। किन भन्दा कस्ट फ्याक्टर एउटा रहेछ, लो कस्टमा पनि एजुकेसन दिन सक्ने। अर्कोतिर हाम्रो यहाँको हावापानी छ नि, विश्वका अन्य मुलुकभन्दा एकदमै राम्रो चाहिँ नेपालको हावापानी है। अनि यहाँ चाहिँ दिन सकिँदो रहेछ हावापानीको हिसाब र अर्को कस्ट फ्याक्टरको हिसाबले पनि यहाँ सम्भावना, यहाँ आइटीलाई हब बनाउन सकिन्छ, मेडिकल साइन्समा हब बनाउन सकिन्छ, अर्को टुरिज्म पर्यटन सेक्टरलाई पनि हामीले यहाँ हब बनाउन सक्दो रहेछौँ, त्यो पार्टमा दिनुपर्छ। त्यसैले गर्दा गर्दै अघि हजुरले रेज गरेको कुराहरू हाम्रा विद्यार्थीलाई अब हामीले चाम कहाँनिर देखाइदिने भन्दा एग्रिकल्चरमा देखाउन सकियो, पर्यटनमा देखाउन सकियो, आइटीमा देखाउन सकियो, मेडिकल साइन्समा देखाउन सकियो, होइन?
अब जुन अहिले पालिकाहरूमा पढ्दै कमाउँदै भन्ने थिम पनि कतिपय पालिकाहरूमा अभ्यासमा देखिन्छ, यसमा यहाँ कतिको परिचित हुनुहुन्छ?
अहिले कस्तो छ भने जस्तो हाम्रो माननीय देवेन्द्र पौडेलज्यू शिक्षा मन्त्री हुँदै गर्दाखेरि उहाँले ल्याउनु भएको एउटा कन्सेप्ट हो त्यो। हामीले पनि उहाँहरूसँग बसेर कुरा गर्दै गर्दा हाम्रा विद्यार्थीलाई के अर्निङ र learning at a time possible छैन भनेर एउटा भाष्य निर्माण भएको छ, पोसिबल छ भनेर के राज्यबाट यो सन्देश हामी दिन सक्दैनौँ, त्यो वातावरण क्रिएट गर्न सक्दैनौँ भनेर भन्दै गर्दाखेरि होइन त्यही भन्यौँ, सन्देश एउटा हिसाबले पहिला त सन्देश पनि दिनु पर्यो, अर्कोतिर अब व्यवहारमा उतार्नु पर्यो।
सन्देशले मात्र भएन नि, त्यो कतिको फङ्सनल छ?
अहिले चाहिँ हरेक पालिकाहरूले त्यो पनि भन्दैछन् होइन, कमाऊ र सँगसँगै अध्ययन पनि गर्दै गर।
कुनै कुनै पालिकाहरूमा यहाँको अब्जर्भेसन केही छ चाहिँ?
जस्तो हाम्रो गोकर्णेश्वर नगरपालिकामै पनि त्यो लेभलको देखिएको छ अहिले केही विद्यार्थीहरूलाई, नर्सिङको विद्यार्थीहरूलाई होइन, सँगसँगै उसले के गरिदिइ पनि रहेछ भने तिम्रो नर्सिङ एउटा अध्ययन पनि गर, हाम्रो त्यहाँनिर हाम्रो हस्पिटलहरू पनि छ, पार्ट टाइमको रूपमा तिमीहरू काम पनि गर्न सक्छौ, तिमीहरू पढ्नको लागि राज्यले लगानी गर्छ, मिन्स स्थानीय तहले लगानी पनि गरिदिएको छ, अनि तपाईँको बिबिएम पढ्नको लागि गरेको छ, बिसिए पढ्नेहरूलाई पनि यताकता त्यो लगानी गरिदिएको अवस्थाहरू चाहिँ छ है। भन्न खोजेको के हो भने अब पालिकाले अहिले जति सोच्यो नि सबै विद्यार्थीहरूलाई सँगै काम पनि गर पढ पनि भनेर भन्न सक्ने अवस्था त त्यो सिर्जना गर्न सक्ने अहिले कुनै पालिकाहरू चाहिँ देखिएको छैनन्, तर व्यवहारमा उतार्ने प्रयत्न चाहिँ गर्दैछन्।
अनि एउटा पेपर चाहिँ पालिकाहरूलाई एउटा फ्रिडम दिएको छ कि त्यो स्थानीय पाठ्यक्रम भनेर होइन, 100 मार्क्सको एउटा पेपर, त्यस विषयमा यहाँको अब्जर्भेसन अथवा यसमाथि यहाँको टिप्पणी केही के छ यसमा?
हजुर हजुर हजुर। जस्तो म आफै पनि त्यसमा इन्भल्भ भएको हिसाबले जस्तो राज्यले जुन खालको ल्यायो नि स्थानीय पाठ्यक्रम चाहिँ पढाउनुपर्छ 100 मार्क्सको भनिसकेपछि त्यो तयार गर्ने काम कसले भन्दा स्थानीय तहले नै गर्ने। र जहाँ म छु हाम्रो गोकर्णेश्वर नगरपालिका त्यो एउटा नगरपालिका हो जसले पहिलो पाठ्यक्रम तयार गरेको थियो। त्यो बेला हाम्रो मेयर साहब हुनुहुन्थ्यो सन्तोष चालिसे सर होइन, उहाँ अहिले त हाम्रो सङ्घीय सांसद पनि हुनुहुन्छ, लेखा समिति एउटा अर्थ समितिको सभापति पनि हुनुहुन्छ। उहाँले त्यो कन्सेप्ट पनि ल्याउनु भयो। त्यो बेला हामीले यसो उजागर गरौँ, राज्यले यो कन्सेप्ट ल्याउँदैछ, यो तयार गरौँ न भन्दाखेरि उहाँले सुरुमै ल हुन्छ गरौँ भनेर भन्नुभयो। बस एउटा सर्टेन बजेट पनि छुट्याउनु भयो। त्यसपछि हामीले के गर्यौँ भने कार्य विभाजन गऱ्यौँ राइटरहरूले। अब कसले चाहिँ के के हेर्ने त, कसले धार्मिक कुरा भयो, पर्यटनका क्षेत्रहरू हेर्ने भयो होइन, अनि त्यहाँ हाम्रो नगरपालिकाभित्र रहेका प्राचीन सभ्यताका कुराहरू पनि रहे। यी सारा कुराहरूलाई हेरेर हामीले वर्क डिभिजन गरेर 1 देखि 8 सम्मको स्थानीय पाठ्यक्रम भनेर हामीले तय गऱ्यौँ। भनेको हामीले 3-4 महिनामा तयार गरेर पाठ्यपुस्तकै तयार गरेर लिएर आएर आम त्यो संस्थागत विद्यालय र सार्वजनिक विद्यालयहरूका विद्यार्थीहरूलाई हामीले वितरण गऱ्यौँ र केही टिचर्सहरूलाई पनि यो यसरी पढाउनुपर्छ भनेर केही ट्रेनिङको व्यवस्थापन गरियो।
हजुर
त्यो चाहिँ हाम्रो स्थानीय तहले गर्यो।
हजुर
त्यसपछि के भयो भने त्यो भनेको सुरुमा हामीले गऱ्यौँ, एकदमै इफेक्टिभ भयो। र किन इफेक्टिभ भयो भने त्यहाँको स्थानीय विद्यार्थीले आफ्नो स्थानीय तहमा, आफ्नो नगरपालिकाभित्रमा अथवा गाउँपालिकाभित्रमा के के छन् त, धार्मिक स्थलहरू के के हुन्, कस्तो कस्तो छन्, तिनीहरूको अवस्था के छ, पर्यटकीय स्थलहरू के के छन्, त्योभित्र के के कुराहरूलाई संरचना गरेको छ, धार्मिक सम्पदाहरू के के हुन् होइन, यी सारा कुराहरूको बारेमा कम्तीमा स्थानीय एउटा विद्यार्थीले आफ्नो स्थानीय तहमा रहेका कुराहरूको बारेमा ज्ञान हासिल गरेको हुनुपर्छ भन्ने एउटा मान्यता अनुरूप चाहिँ ल्याइएको पाठ्यक्रम हो।
हजुर हजुर।
त्यसमा हामीले जुन निकाल्यौँ, मलाई लाग्छ धेरै कुराहरू।
अब यो सङ्घीयता आइसकेपछि जुन पालिकाहरूको जुन खालको प्रादुर्भाव भयो र यो एजुकेसनको अथोरिटी चाहिँ होइन उसले गभर्न गर्न थाल्यो।
हजुर
अनि एजुकेसनमा यो पालिकाहरूको चाहिँ कन्ट्रिब्युसन अथवा पालिकाहरू भएका कारण चाहिँ डिफ्रेन्स हिजोको 7-8 वर्ष अगाडिको र आजको प्याटर्न आजै नै एचिभमेन्ट नभए पनि त्यो कोर्समा चाहिँ जान्छ जाँदैछ भन्ने यहाँको केही छ?
यस्तो छ, स्थानीय तह हुनासाथ के रहेछ भने पहिला चाहिँ अब
उनीहरूले रेगुलेट गर्न थालेपछि चाहिँ अन्तर के छ, राम्रो नराम्रो?
होइन रेगुलेट गर्न थालेपछि मैले आफूले पाएको है, किनभने हामी पनि त्यहीभित्र छौँ, हामी पनि स्थानीय तहकै एउटा भन्छ नीति नियम निरीक्षण होइन, अनुगमन नियमन, यो सबै पार्टमा हामी पनि छौँ। त्यसले गर्दाखेरि के छ भने स्थानीय तहले जब रेगुलेट गर्न थाल्यो नि त्यो मोर इफेक्टिभ भएको छ क्या।
के अर्थमा?
उनीहरूले यस अर्थमा पनि त्यहाँको वास्तविक कुराहरू चाहिँ हुनसक्छ, त्यहाँका भौतिक संरचनाका कुराहरू हुन सक्छन्, विद्यालयले दिँदै गरेको एउटा एजुकेसनको कस्तो छ, क्वालिटी एजुकेसन कस्तो छ, विद्यार्थीहरूलाई गरिने व्यवहारहरू कस्तो छ, टिचर्सहरूको रोल के छ होइन, कतिको कक्षा कोठालाई मोर इफेक्टिभ बनाइराखेको छन् होइन, यो सबै कुराहरू चाहिँ प्रत्यक्ष रूपमै स्थानीय तहले नै हेर्ने हुँदाखेरि के छ भने एउटा राम्रो वातावरण बनेको छ।
हजुर हजुर।
म आफै पनि शिक्षा समितिमा छु। अब हामीले के गर्छौँ भने नि हरेक विद्यालयहरूमा चाहिँ बेला बखत पुगेर त्यहाँ चाहिँ इन्टरेक्सन गर्ने, टिचर्सहरूसँग विद्यार्थीहरूसँग पनि त्यो गर्ने गरेका छौँ।
अब हजुर
अनि कुनै विद्यालयहरूको बारेमा कुनै समस्याहरू यसो बाहिर सुन्यो भने के हो त भनेर त्यहाँ प्रत्यक्ष रूपमा गएर अनुगमन गर्ने, अध्ययन गर्ने, बुझ्ने र केही कमी कमजोरीहरू भएछन् भने सुधार्नको लागि प्रयत्न गर्ने, निर्देशन दिने, यो कुराहरू भइरहेछ।
हजुर। अब हजुर
र अर्कोतिर मैले अलिकति जोडेँ र बेला बखत जस्तो मेयर साहब, उपमेयर साहबहरू र शिक्षा प्रमुखहरूकै एउटा सँगसँगै अनि हाम्रो त्यहाँ रहेका सार्वजनिक विद्यालयका प्रज्यूहरू अनि संस्थागत विद्यालयका प्रिन्सिपल प्रज्यूहरूको एउटा बेला बखत हामीले मिटिङहरू पनि गर्छौँ। त्योभित्र रहेका समस्याहरू के के छन् अथवा स्थानीय तहले कुन कुन कुराहरूमा हेरिदिनु पर्यो, कोअर्डिनेसन एकदमै म्युचुअल अन्डरस्ट्यान्डिङ।
कोअर्डिनेसन हुन्छ।
र सँगसँगै हिजोको दिनमा के हुन्थ्यो भने प्राइभेट स्कुल्सहरूलाई अलिकति पर राखिन्थ्यो कि राज्यले। अहिले हामीले के भन्छौँ भने हाम्रो अलिकति राम्रो अब स्थानीय तहका होइन न मेयर साहब उपमेयर साहबहरूसँग पनि एक लेभलको अध्यक्षज्यूहरूसँग एक लेभलको अन्डरस्ट्यान्डिङ छ। उहाँले पनि हाम्रो कुराहरू पनि सुनिदिने, हाम्रा समस्याहरूलाई पनि धेरै नजिकबाट मनन गर्ने, बुझ्ने प्रयत्न गर्ने, समाधान गर्ने कुराहरूमा।
हजुर
र अनि राज्य भनेको त अहिले स्थानीय तह भयो नि हाम्रो लागि, स्थानीय तहले गर्ने व्यवहार सार्वजनिक विद्यालय र हाम्रो संस्थागत विद्यालयहरूलाई गर्ने व्यवहार पनि एकदम समान छ क्या।
हजुर हजुर। अब यहाँको अर्को आयाम, करियरको अर्को आयाम जुन खेल टग अफ वार डोरी तान्ने खेलको यहाँको राष्ट्रिय अध्यक्ष र साउथ एसियन जुन संस्थाको अध्यक्ष पनि भइरहँदा, प्रेसिडेन्ट भइरहँदाको चाहिँ यो गेमको चाहिँ आयाम पनि होइन, यहाँको आफ्नो प्र्याक्टिस अनुभव सबै बताइदिनु।
हजुर हजुर प्रेसिडेन्ट हजुर। यो एउटा के भने जस्तो टग अफ वार भनौँ, राष्ट्रिय जस्तो डोरीतान सङ्घ चाहिँ राष्ट्रिय खेलकुद परिषदमा आधिकारिक रूपमा 2062 सालमा दर्ता भएको एउटा संस्था है। र त्यसपछि केही समय चाहिँ त्यो बेला त म थिइनँ अध्यक्षको रूपमा, म चाहिँ अहिले दोस्रो कार्यकालमा छु। जब म त्यो बेला अलिकति सुसुप्त रूपमा थियो। अनि यो चाहिँ डोरीतान एउटा पौराणिक खेलहरू पनि छ, कतिपय प्रदेशहरूले यसलाई चाहिँ मौलिक खेलको रूपमा पनि अहिले उद्घोष गरेर खेलाइरहनु भएको अवस्थाहरू चाहिँ छ। र म आइसकेपछि हरेक के यस्तो हुन्छ भने राष्ट्रिय खेलकुद परिषदमा आबद्ध अथवा त्यसले मान्यता दिएका सङ्घ संस्थाहरूले चाहिँ हरेक वर्ष राष्ट्रिय खेलहरू गराउँदै खेलको विकास र विस्तारको लागि योगदान दिनुपर्छ भनिएको छ। त्यसै अनुरूप चाहिँ म आफू अध्यक्ष भएर आइसकेपछि अहिले मैले तेस्रो गेम गराइदिएँ, तेस्रो राष्ट्रिय खेलकुद भनेर। सुरुमा हामीले काठमाडौँमा गऱ्यौँ, लास्ट इयर दोस्रो चाहिँ हामीले विराटनगरमा गऱ्यौँ भव्य रूपमा, अहिले तेस्रोमा हामीले गऱ्यौँ। यो गर्दै गर्दाखेरि के हुन्छ, सातै प्रदेशबाट महिला र पुरुष खेलाडीहरू चाहिँ टिमहरू सेलेक्ट भएर आउने, त्यसपछि विभागीय टिमहरू, नेपाल प्रहरी, नेपाल आर्मी र सशस्त्र प्रहरीका टिमहरू, महिला पुरुषका टिमहरू आइसकेपछि यो उपस्थितिमा हामीले झन्डै 300 खेलाडीहरूको एउटा भव्य र सबै कार्यक्रममा हामी त्यो खालको कार्यक्रम गऱ्यौँ। र हजुरको भक्तपुरमा एसयुएसको प्लेग्राउन्डमा एउटा भव्य कार्यक्रम चाहिँ हामीले गऱ्यौँ।
हजुर
माननीय हाम्रो खेलकुद मन्त्रीज्यूले तेजुलाल चौधरी सरले उद्घाटन गर्नुभएको थियो।
हजुर
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवहरू होइन, उहाँहरू उपस्थित, अरू अन्य पदाधिकारीहरू पनि आउनुभएको। र त्यो खेलमा हामीले के गर्यौँ भने सबै प्रदेशका खेलाडीहरू लिएर आएर एउटा सिस्टमेटिक तरिकाले यो खेलको विकास र विस्तारको लागि के गर्न सकिन्छ, हाम्रो आफ्ना टेक्निसियनहरू हुनुहुन्छ, टेक्निकल पार्टहरू, र यो खेललाई एउटा फुल्ली प्रोफेसनल बनाउने हिसाबले त्यहाँबाट उत्पादित खेलाडीहरू एउटा प्रोफेसनल खेलाडी बन्न सकोस् र उनीहरू चाहिँ विभिन्न विद्यालयहरू कलेजहरूमा गएर एउटा ट्रेनरको रूपमा पनि होइन, ट्रेनिङ दिन सक्ने एउटा ट्रेनर टिचरको रूपमा पनि आउन् र एउटा त्यही खेलबाट पनि आफ्नो जीवन धान्न सक्ने एउटा वातावरण क्रिएट होस् भनेर मैले चाहिँ आफूले यो खेलको विकास र विस्तारको लागि धेरै योगदान दिने प्रयत्न गरिराखेको छु।
हजुर हजुर।
र सँगसँगै म यो साउथ एसियन जस्तो टग अफ वार फेडरेसन छ त्यसको पनि म प्रेसिडेन्ट हो। हाम्रो अन्तर्गतमा अहिले 7वटा कन्ट्रीहरू चाहिँ छन्। त्यसको नेपाललाई प्रेसिडेन्टको रूपमा उहाँले सबैले स्वीकार्नु भएको छ। नेपाल भन्नासाथ अब त्यसमा व्यक्तिगत रूपमा जाँदै गर्दा म भएको छु प्रेसिडेन्ट। मैले पनि नेपालमा मात्रै रहेन, हाम्रो इन्डिया, बङ्गलादेश लगायतका अरू मुलुकहरू जो हामीसँग आबद्ध हुनुहुन्छ उहाँहरूमा पनि त्यो देशमा पनि यो खेलको विकास र विस्तारको लागि योगदान दिनुपर्छ भनेर इन्डिया लगायत धेरै मुलुकहरूमा यसो भिजिट पनि गर्ने, त्यहाँको खेलको विकास र विस्तारको लागि हामीले पनि योगदानहरू दिने, ट्रेनिङहरू दिने, त्यो पार्टमा चाहिँ अगाडि बढिराखेको अवस्थाहरू चाहिँ छ।
अब
र यो अहिले भन्छौँ नि जस्तो फुटबल क्रिकेटहरूको जुन क्रेज छ नि, त्यो क्रेज त अहिले तत्काल हामी पाउन नसकौँला है, तर इन्टरटेनको हिसाबले फुटबलहरू भइराखेको ठाउँमा, क्रिकेट भइराखेको ठाउँमा यदि टग अफ वारलाई त्यहाँ लगेर जो डेमोको खेलमा डेमोको रूपमा मात्रै प्रस्तुत गरिदिने हो भने त्यहाँ 1000जना दर्शकहरू छन् भने यहाँ चाहिँ एकाएक 1500 2000 भइदिन्छन् कि त्यति इन्टरटेन हुन्छ क्या, त्यति रमाइलो गेम छ।
हजुर
त्यसैले गर्दाखेरि के भन्छु भने हामी अब छोटो समयमा थोरै कस्टमा भव्य समारोहको बिचमा एकदमै इन्टरटेन दिने गरी होइन, एउटा रमाइलो वातावरण क्रिएट गरेर खेल्न सकिने एउटा खेल हो यो।
हजुर। अब
पौराणिक खेलको रूपमा राज्यले यसलाई स्वीकारेको अवस्थाहरू चाहिँ छ।
कार्यक्रमको अन्तिमतिर यहाँले आफ्नो स्कुलमा कलेजमा अभ्यास गरेको फरक शैली, फरक धार या मनकामनाको विद्यार्थी वा जय मल्टिपल कलेजको विद्यार्थीहरू यस अर्थमा अरूभन्दा फरक हुन्छन् भन्ने कुरा चाहिँ के हो?
हजुर, जय मल्टिपल क्याम्पस र मनकामना सेकेन्डरी स्कुल हामीले भन्दै पनि आएको छौँ र आम अभिभावक र विद्यार्थीले एउटा पृथक स्कुल र कलेज हो भनेर अनुभव पनि गर्नुभएको छ।
के अर्थमा फरक?
के अर्थमा भनेपछि हामीले हाम्रा विद्यार्थीहरू जो आम विद्यार्थीहरू चाहिँ मनकामना सेकेन्डरी स्कुल अथवा जया मल्टिपल क्याम्पस भनेर आउँछन् नि, पहिला उहाँहरूको विश्वासलाई धेरै नजिकबाट हामी कदर गर्छौँ कि होइन, एउटा विश्वास हुन्छ नि, यहाँ गएपछि म चाहिँ एउटा असल एउटा स्कलर बन्छु भनेर सोच्छन् नि विद्यार्थीहरूले। त्यहाँ हामीले त्यो बनाउने प्रयत्न गर्छौँ, त्यसलाई धेरै नजिकबाट एड्रेस गर्छौँ र त्यसलाई हामी आदर गर्छौँ, एउटा त्यो कदर गर्छौँ, एउटा पार्ट त्यो। अर्कोतिर के छ भने हामी अब एउटा वातावरणीय दृष्टिकोणले हेर्दै गर्दा पनि गोकर्णको एउटा भनौँ न वनसँगै एउटा स्कुल साउथ गेटमा छ, माकलबारीमा हाम्रो कलेज छ होइन। वातावरण दृष्टिकोणले एकातिर बागमती नदी, अर्कोतिर वन होइन, स्वच्छ वातावरणमा विभिन्न एउटा प्रदूषण हुन्छ नि, नोइजी अरू अरू धेरै खाले धुलो धुवाँ इत्यादि, त्योबाट अलिक फरक छौँ हामी। शान्त वातावरणमा चाहिँ हामीले आफ्नो जस्तो कलेज स्कुलहरू सञ्चालन गरेका छौँ एउटा चाहिँ। अर्कोतिर जस्तो हाइली क्वालिफाइड टिम छ कि हामीसँग, हामी आफै पनि भनौँ न, म आफै 2044 सालदेखि टिचिङ फिल्डमा लागेको मान्छे, निरन्तर शिक्षामा लागेको मान्छे, हाम्रो संस्थापक अध्यक्ष 2038 सालदेखि नै लाग्नु भएको मान्छे होइन, एउटा पूर्ण हाम्रो जीवन नै त्यसमा छ। त्यसैले गर्दाखेरि हामी शिक्षा विकासको लागि र हाम्रो संस्थालाई एउटा विश्वास गरेर आउने विद्यार्थीहरूलाई चाहिँ असल विद्यार्थी बनाउनुपर्छ र राम्रो बनाउनुपर्छ भनेर हामीले त्यो वातावरण दिएका छौँ।
अब
हाम्रो आफ्नै भौतिक संरचना छ, शान्त वातावरण छ। हामी चाहिँ जस्तो पाठ्यक्रमले तोकेको भन्दा अलिक फरक शैलीमा विद्यार्थीहरूलाई गाइड गर्ने गर्छौँ, अनुशासित बनाउँछौँ होइन।
हजुर,
अनि हाम्रो आफ्नै भौतिक संरचनाहरू आफ्नै भएको हिसाबले पनि विद्यार्थीहरूलाई कहाँ कता के भन्ने समस्याहरू रहँदैन।
अब जाँदा जाँदै अन्तिममा यहाँलाई मैले सोध्न छुटाएको या आफैले केही पनि भन्न खोजेको कुरा या राज्य संयन्त्र कुनै अथोरिटी होइन, सङ्घीय सरकार होइन, शीर्ष पार्टी शीर्ष नेतृत्व कसैलाई केही भन्न खोजेको विषय छ?
हजुर हजुर, सर्वप्रथम त म अहिले हामी एससी दिँदै गरेका विद्यार्थीहरूलाई 5 लाख्सभन्दा बढी विद्यार्थीहरू जो अहिले एससीमा अपियर्ड हुनु भइरहेछ, जहाँ दिइरहनु भएको छ नि, सम्पूर्ण विद्यार्थीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँले जति सोच्नु भएको छ नि त्योभन्दा राम्रो सफलता मिलोस्, पहिलो कुरा त्यो। र उच्च शिक्षाको लागि जाने एउटा वातावरण र बाटो खुलाउनेतर्फ विद्यार्थीहरू लाग्नुहोस् र अत्यन्तै आफ्नो समयलाई यो एससी दिइसकेपछि पनि विद्यार्थी भाइ बहिनीहरूले त्यसलाई चाहिँ पूर्ण रूपमा आफ्नो समयलाई सदुपयोग गर्नुहोला र गलत सङ्गत नलाग्नुहोला र त्यो बिचमा चाहिँ सिपसँग जोडिएका विभिन्न सिपमूलक जस्तो कार्यक्रमहरूमा चाहिँ संलग्न हुन सकिन्छ। त्यो पाठमा विद्यार्थी भाइ बहिनीहरू जानुहोला र सँगसँगै आम अभिभावकज्यूहरूले पनि आफ्ना नानीहरूलाई चाहिँ एउटा व्यवहार सिकाउने कुराहरू, यो चाहिँ सबैभन्दा क्रुसियल टाइम हो। एसईई दिइसकेपछि विद्यार्थीहरू विभिन्न सङ्गतहरूमा जान सक्छन्, गलत सङ्गतमा जान सक्छन्, गलत बाटोहरूमा जान सक्छन्। यो बिचमा चाहिँ गार्जियनहरूले प्रपर गाइड गरिदिनु पर्ने हुन्छ र सही ट्र्याकमा हिँडाउनको लागि आम अभिभावकज्यूहरूको महत्त्वपूर्ण भूमिका रहन्छ र स्कुलले पनि त्यो पाटोमा अलिकति ध्यान दिनुपर्ने हुन्छ र सिपमूलक शिक्षा दिने पाटोमा यहाँहरूले ध्यान दिनुहोला र विद्यार्थी भाइ बहिनीहरू पनि यो पाटोमा जानुहोला र यहाँहरूलाई सफलताको, उच्चतम सफलताको म चाहिँ कामना गर्न चाहन्छु। जय मल्टिपल क्याम्पस टिमको तर्फबाट आम विद्यार्थीहरूलाई चाहिँ उच्चतम सफलताको कामना गर्न चाहन्छु र साथै कक्षा 12 को तयारी गर्दै गर्नुभएको विद्यार्थीहरू जो अहिले अब वैशाखको 11 गतेबाट परीक्षा हुँदैछ, तमाम विद्यार्थीहरू जो कक्षा 12 को परीक्षामा सम्मिलित हुँदै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई पनि उच्च सफलताको कामना गर्न चाहन्छु। यहाँहरूले जुन सोचिरहनु भएको छ त्योभन्दा राम्रो रिजल्ट आओस् र भोलि गएर ब्याचलर्सका विभिन्न प्रोग्रामहरूमा जाने एउटा सही बाटो खुलोस् भन्ने शुभकामना दिन चाहन्छु।
यहाँको सङ्कल्पहरू साकार हुन् पूर्ण रूपमा। यहाँको कलेज र स्कुलको सफलताको शुभकामना व्यक्त गर्दछु र यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
म पनि सरलाई, इन्द्र सरलाई, म र मेरो संस्थाहरू विशेष गरी मनोकामना सेकेन्डरी स्कुल, जय मल्टिपल क्याम्पस, हिसान बागमती प्रदेश, हिसान केन्द्र, म केन्द्रमा पनि छु, सँगसँगै हजुरको नेपाल टग अफ वार एसोसिएसन र South Asian tug of war फेडरेसनसँगै नेपाल private college एसोसिएसनको तर्फबाट सर र सरको टिमलाई र मिडियालाई विशेष आभार प्रकट गर्न चाहन्छु। कम्तीमा यहाँसम्म आएर मेरा केही भनाइहरू आम दर्शक, अभिभावक र आम नेपालीहरूको सामु पुर्याउने जुन प्रयत्न सरले गर्नुभएको छ यसको लागि म विशेष आभार प्रकट गर्न चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भवानी प्रसाद पौडेल। उहाँ चाहिँ हिसानको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, साथसाथै बागमती प्रदेश को पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो र उहाँ जया मल्टिपल क्याम्पस साथसाथै मनोकामना सेकेन्ड्री स्कुलका प्रिन्सिपल अथवा क्याम्पस चिफ हुनुहुन्छ। यो कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।